के हैं इससे।
Golden golden. पहिला स्कुटर अहिले बाइक। के चराउँदै त नि तिमीले?
बाघ चढाउँदै।
ओहो कठुलो। अनिल त यहाँ बाँदर जसरी भन्नुभयो ढुङ्गा टोप्पामा। बाइकको डबल स्ट्यान्ड गयो स्प्रिङ।
ए जोर लगा के हैं इससे। यस यस यस। भरिगति हाम्रो यसपालि।
कोरै छ होला माछा तर यहाँ। भिडियो बनाएछ। पारीबाट गएर ऊ त्यो बगरतिर
पारिबाट भन्दा नि यतै खेल्दा
यतैबाट यहाँ मुनि बस्ने ठाउँ रहेछ। स्कुटर डक्टरकोमा छोडिसक्यो यहाँ पछाडि बिरामी भएर स्कुटर।
रथाने के
अनि हामी नयाँ स्पट खोजेर भेट्टायौँ उता तल, अब त्यहीँ जान लागेको। यहाँनिर रमा अड्किन सही हुन्छ होला अनिललाई है, अड्किन्छ होला।
काँक्रा खोजेर म यहाँ फैँडा हाने धरी भन्छ होला।
हाम्रो नयाँ स्पट।
अब सिसा घटाउनु पऱ्यो, मसिनो हाल्नु पऱ्यो, कुरुकुरु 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 कुरु दौड।
त्यो माछालाई पानीमा डुबाइदिनु न एकछिन।
होइन बिग्रिन्छ।
हो
भइसक्यो।
दुइटा हान्दैनौ तिमीले, एउटा त बोकेरै हिँड्छौ, एउटा त बोकेरै हिँड्छौ, एउटा मात्रै हानेर।
मेरै पागल।
ल कपडा जस्तै
अब यहाँले मलाई म्याच गर्नु मिल्यो।
ढाड देखेको त। अब यहाँ हेरौँ माछा पर्छ कि पर्दैन, सेट गरेर राखिसक्यो एउटा। हामी अनिल दाइले बाहिर त्यहाँ रवि दाइ माथि आएर मैले माछा परेपछि भेटौँला। खाना बनाउनु लाग्यो, माछा पकाउने। आज दिनभरि परेको जस्तो सब खाइदिने हो, धेरै दिन छ मान्छे नि। त्यसकै सुप बनाएर मिठो जलकपुर दामी मिठो हुन्छ। ल यता आगो बल्दैछ, केटाहरूले माछा साफ गर्दैछन् त्यता। माछा चाहिँ परेको छैन है। मेरो रड एक झट्का हान्थ्यो मिठो, तर राति हेरौँ, राति पऱ्यो भने हो पर्छ भन्ने आश त छ। साइन त देखाएको छ माछाले। ल हेरौँ, पानी घट्दैन भन्ने हो कि, पानी घटिदियो भने सत्यानाश। योपालि ठुलो सहर समाउने सपना गयो। ठिकै छ, केही छैन, तर रमाइलो भइरहेछ। जलकपुर पऱ्यो भने ठुल्ठुलै परेछ नि त, मसिनो मसिनो भन्दा त अस्ति न।
उहाँ माथि सिलौटा बनाएको छु, यो ढुङ्गा धोएर पानी ढुङ्गा रहेछ, अनि पानी ढुङ्गा खोजेर लिएर आएर म्यारिनेट गर्नलाई
के हाने टोलीले
माछा हाने। माछा
जाने माछा किन्दै आएर उता पोखरा गएर बेच्यो भन्ने चाहिँ किन भन्नु न, 500 रुपियाँ किलो त यहाँ भन्छ।
किन मामा यो जलकपुर उहाँ पोखराको छ र
पोखरा खोइ खोइ आउँदैन उहाँ 20 रुपियाँको एक प्याकेट आउँछ, 1 किलो विदेशमा।
यही माछा।
यही जलकोपर मैले उहाँ खाएको काँडै काँडा के त्यो सानो सानो हामीले
ए ल ब्याटर रेडी भयो। म्यारिनेट गर्नलाई दुईवटा अन्डा अनि ginger garlic paste, chilli, meat masala, बेसार। ओहो नुन बिर्सेको हाल्न,
त्यसरी फेरि एकान्त मिनट आउँछ नि त,
नुन वा किधर है।
एकान्त मिनट आउँछ
ल
नमिट आउँछ भने यहाँ चाहिँ
ब्याटर ओके मामा।
को को माछा भएको चाहिँ यो लाइटको काम छैन अहिले, हाल्नु के हो
राख्नु न अलि चाहियो भने चलाउँला।
नजिकै भन्छ हेर स्यालै शीतल हेर्दै खाँदै गर्नु।
माछा म्यारिनेट भयो है त। यति भएपछि
अब दोहोरी गरेर चाक्चु बन जानुपर्छ हेर भाइ हो।
एकछिन न मामा के के बोलेको यहाँ भिडियो बनाइरहेको छु, मामा बोले अब कहिले होइन। ठिक छ दाइ, छ हामीसँग लाइट बाल्न हुन्न, माछा भाग्छ भनेर हो। अँ हो गई ल मछली फ्राई। तरकारी पकाउनु आगो मिठो तन्के छ,
कसले खाने?
आगो मिठो बोले। नफुट्यो भने माछा। ल गुड मर्निङ, बिहान भयो, अघि नै भएको तर भर्खर उठेको।
Good morning. Cast के अरे कास्ट एन्ड क्याम्प भन्न आएको, क्याम्प एन्ड कास्ट र हाम्रो अनिल दाईको कोल्याब
क्याम्पेन माछा परे छैन, माछा पारिदिनु भयो अरे विकल दाइले।
देखाइदिन्न जनतालाई,
देखाइदिनु
के छ?
जनता।
अरूले नपारे नि विकल दाइले चाहिँ माछा निकालेको हुन्छ। माछा पऱ्यो जस्तो डोरी तन्किया, डोरी तन्किया यो र हो परे रहेछ, धेरै ठुलो त होइन। त्यो विकल दाइले पार्नुभयो एउटा, अनिल दाइले एउटा यहाँ कत्ले छ। त्यति हो। पानी पऱ्यो मसिनो मसिनो, आकाश नि नराम्रै भयो, अघि नै झन् परेको थियो। विकल दाइले खेल्न त त्यति मन लागेको थिएन माछा नपरेको देखेर, फेरि विकल दाइले बिहान बिहानै सर निकालिदिनु भयो, त्यही भएर आस होप सब निस्क्यो सबैको, सब खेल्न गएन। सो म चाहिँ पारी आइदिएँ। हेरौँ यहाँ माछा पर्छ कि पर्दैन। पारीबाट टेन्ट यो हो। माछा यता उफ्रियो कि ऊ यहाँ छेउतिर, मैले पारीबाट देखेको। हेरौँ के हुन्छ, बाइट हान्छ कि हान्दैन मादर जात माछाले। कपडाको हरिबिजोग, हिजो खाना बेलुकी खाना पकाएको ध्वस्तै भयो। आगो फुक्दा हातमा पहेँलो लाग्यो नि, यसो गरे यसो गरे। खोलामा आएपछि त भनिसकिन्न, साध्य हुन्न यार, कपडा ध्वस्तै हुन्छ। त्यही हो रमाइलो। लोकेसन चेन्ज, फेरि तलतिर तलतिर जाँदैछु। एक बाइट हानेको त्यहाँ माथि, त्यसपछि अह जिरो फ्रिकिङ बाइट। त्यही भएर छिरा छिरा भएको ठाउँ जान्छु भनेको अलि पानी कम भएको ठाउँमा। यहाँ पानीको लेभल नाप्ने कुरा राखेको रे, कस्तो ठाउँमा हो त नि, अलि तल हुनु पनि त्यहाँ पनि रहेछ रहनु। के ढुङ्गा यस्तो चिल्लो, यो ढुङ्गा टुप्पामा बसेर खेल्छु, शीतल नै रहेछ। के ढुङ्गा यस्तो चिल्लो त नि, फुटाएर हेर्नु पऱ्यो। फुट्न नि कति गाह्रो मानेको ढुङ्गा नि होइन कि आयो त। त्यो चिल्लो फलामहरू मिक्स भएको जस्तो क्या। मछली नै परेन, माछा परेन। यहाँ चाहिँ के हिँडेको रहेछ, पानी खान आएको नि। हल्ला जस्तो लाग्थ्यो, रड गएको छैन हल्ला भएन। औ रकेट उडेको देखियो, सिधा धुवा, मिसाइल हान्यो क्या हो। ल प्याक गरेर आइदिएँ, माछा परेन। दाइहरूले प्याक गरिसक्नु भयो सामान नि। जाने अब जाने निशानको साधन बन्यो कि बनेन। त्यसपछि पोखरा सिधै। Thank you so much for watching. योपालि त्यति माछा परेन।
खास भने जस्तो भएन कि हिजो हामी जाने भनेर आएको ठाउँमा जान पाइएन, साधन बिग्रिएर निशानको। अनि यहीँ ठाउँ खोजेर बस्थेको।
हालिदिने।
मामा नि के के भन्छ भन्छ, के चराउँदै हौ त नि तिमीले?
म बाख्रा चढाउने गोठ
बाख्रा चराउँदै ए बाघ चराउँदै।
बाघ चढाउने।
ओहो कठुलो, कति राम्रो। यसलाई खुवाइदिन पनि हो, जाँड जस्तै गनाएर रहेछ मामा। अनि चम्किन्न त खानालाई।
जे जस्तो भने रमाइलो भयो नि त यसपालि। वा, यता हेर्नुहोस् त, यता हेर्नुहोस्, कस्तो राम्रो दिएको है माछा र अनुहार सेम सेम भएको है, गोल्डन गोल्डन।
सब प्याक भइसक्यो, फोदी चलिसक्यो,
हाम्रो सिद्धियो यसपालि पनि दुःख चाहिँ पाइयो, तर रमाइलो चाहिँ भयो नि त।
रमाइलो चाहिँ भयो।
रमाइलो मलाई जति कसैलाई भएन अब रमाइलो।
अँ ढुङ्गै माथि चढेछ।
त्यस्तो बनाउँदै त छैन कि भोलि अझ केही भएन क्या त्यस्तो।
कहाँ देख्यो?
भाइलाई
अरे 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 अरे, अलिक नजिक हिँड न देखा भिडियो बनाउनु।
भाइलाई कान्ने वेस्ट जस्तो देखेछ है, कान्ने वेस्टको।
पहिला स्कुटर, अहिले बाइक। तनाव दियो त नि।
यो टुर एकदमै खत्तम।
हिजो स्कुटर बोकेर गाडीमा हालियो, आज बुलेटलाई गाडीमा हाल्न पनि स्थिति होला जस्तो छ।
यसलाई गाडीमा हाल्न पर्यो भए त
बाउको बेदेखि ठिकै छ, पोखरा आइपुग्यो। धुलो उता मेरो निधारले दुःख भए
अलिकति कम भएको छ।
कम भए, गर्मी र उसले गर्दा के घमौरा पुरै रातै भएको थियो अघि त।
गर्मी थियो, त्यही माथि यहाँ यसरी लाथ्यो, गुम्सिएर घिनाएर हो कि
ए
गुम्सियो अनि घिनायो नि त।
ल ठिक।